सात पुस्ता अघिका मेरा जिजुआमा र जिजुबुवालाई मैले मेरो दैनिकी सम्झाउनु परे कसरी सम्झाउँथे होला? सिसाका पर्दा अगाडि पछाडि आधा जिन्दगी बित्छ आजभोलि। यसैबाट कसैलाई आम्दानी, कसैलाई सम्मान, भाग्यमानीलाई दुवै, अभागीलाई मनोरञ्जनको कैद। हुन त पुरानै जीवनशैलीका प्राविधिक अनुकरण हुन् नि, सुविधाजनक, दुविधाजनक। खासै भन्नुपर्दा यो आधुनिकतामा मेरा जिजुआमा बुबालाई बुझाउनै नसकिने एउटा मात्रै कुरा होला, स्वैच्छिक दासत्व। गेम सुरु। स्वैच्छिकता हाबी यो युगमा शक्तिशालीले बलको साटो मनोवैज्ञानिक नीति र अर्थतन्त्रको आडमा शासन गर्छन्। हुन त शिष्ट बोलीचालीको वस्त्रमुनि उही पशुकै जङ्गल राज हाबी छ। फरक यति मात्र छ कि अहिले मान्छेसित आफ्नो वास्तविक औकातलाई व्यवस्था गर्ने सुविधा छ अनि यसै सुविधा बापत अनायास रूपमा आफै बेचिन्छन्, आफै अरूको भारी बोक्न पुग्छन्। तर सायद त्यति मूर्ख पनि छैनौँ हामी। बाहिर जसले जसको भारी बोके पनि भित्र सबैले आफ्नै स्वार्थ बोकेका हुन्छन्। त्यही स्वार्थ पाल्नलाई बाहिर जे जे गर्नुपर्छ गरिन्छ। बस सोचको चौडाइ अनुसार मान्छेको स्वार्थ ठुलो सानो हुन्छ अनि ठुला स्वार्थी मालिक बन्न पुग्छन्, साना स्वार्थी उनीहरूको दास। कहिलेकाहीँ कोही मान्छेप्रतिको सोच चौडिँदा चौडिँदै च्यातिने रहेछ। यस्तो बेला सबै स्वार्थ पक्लिएर केवल एउटा अनौठो आकर्षण मात्र बाँकी हुन्छ। यो आकर्षणलाई प्रेम, मित्रता, स्नेह, आदर लगायत अनेकन रूपमा पाउन सकिन्छ। सबैलाई एउटै शब्द छाता मुनि राखेर भन्दा माया। माया यस्तो चिज हो जसमा अर्काको व्यक्तिगत स्वार्थलाई आफ्नै जिम्मेवारी ठानी उनीहरूको भारी बोक्न पुगिन्छ। दुईतर्फी भए त ठिकै छ, एकतर्फी भए ओहो, मायामा साँच्चीकै पागल हुन्छन् मान्छे। तर जे जस्तो भए नि यो मायावी संसारमा मायामा भन्दा ठुलो आनन्द अरू केहीमा पाइँदैन। अनि असल माया सायद एउटै त्यस्तो कुरा हो जुन मालिकहरूको भाग्यमा लेखिएको हुँदैन। उनीहरूको सोच बेसी चौडा हुन्छ नि, सजिलै च्यातिँदैन। त्यसैले कि माया कि शासन। कुनै दिन तिमी र म भागौँला बिरालो चढेर विषालु तीरहरू छेक्ने डाँडा पारी मकै गोडौला। आदरणीय जिजुआमा बुबा, म यहाँ सन्चै छु। हजुरहरू पनि परलोकमा सन्चै हुनुहुन्छ होला भनी देवहरूको देव महादेवसित कामना गर्ने गरेको छु। अरूभन्दा केही फरक गर्छु, नौलो कुरा पत्ता लगाउँछु भनेर हजुरहरूलाई छोडीमा समय र अन्तरिक्षको भ्रमणमा निक्लेको नि आज थुप्रो भयो। यसै क्रममा केही समय अघि म एउटा अदृश्य शक्ति बोकेको छिद्रतर्फ तानिएर खस्न पुगेछु। केही समय आत्तिएँ, खसेको खसै भएँ। हजुरहरूको सम्झना नि आयो। तर निकै समयपछि पनि कुनै धरातल नभेटी खसेको खसै गरेपछि म अल्छी लाएर निदाउन पुगेछु। सायद त्यही निन्द्रामै सपना देख्न थाली यो जीवनको कल्पना गर्न पुगेँ। जीवन सपना। यसले मलाई त्यो छिद्रभित्रको अनन्त पतन र उच्चाट भुल्न मद्दत त गर्यो, तर त्यस सँगसँगै मैले आफ्नो अस्तित्वको वास्तविक बोध पनि गुमाउन पुगेछु। निन्द्रा न हो। सामान्यतया सपना देख्दा के हुन्छ त? चेतना त हुन्छ, तर पनि आफ्ना सबै क्रियाकलाप आफ्नै नियन्त्रण बाहिर, आफू स्वयं आफैले हेरिरहेको नाटकको पात्र जस्तो। हो, ठ्याक्कै त्यस्तै छ यो जीवन। म के गर्छु, किन गर्छु, यो कुरा म स्वयं बुझ्दिनँ। सायद यसैको फाइदा उठाउँछन् मनोवैज्ञानिक नीति र अर्थतन्त्रका मालिकहरू। उनीहरू मसित भन्दा नि यो स्वचालित पात्रसित अन्तर्क्रिया गर्छन् अनि कठपुतली झैँ आफ्नो इसारामा नचाउँछन्। म नि नाच्छु, बोल्छु। आखिर भुल्नु बाहेक के नै छ र यो जीवनमा? एकुन्टा हाँसो खुसीको खोजीमा भोलि जीवन कटाउन पाउनु के साँच्चीकै वरदान होइन र? मालिकहरूको जय होस्। मलाई सानैदेखि बोल्ने असल तालिम र सहयोग दिएकोमा। साँच्चै भुल्नु बाहेक अरू के विकल्प छ र मसित? बिउजिनु, अँध्यारो छिद्रभित्रको अनन्त पतनमा फर्किनु। ओहो, बरु नबिउजिकन नियतिलाई अँगालेर यथार्थ बोधसहित हिँड्न सके यो जीवन कस्तो हुँदो हो? सपनामा त हुन्छ नि त्यस्तो, कहिलेकाहीँ नियन्त्रणमा आउँछ नि। तर अह, हावादारी कुरा कहाँ हुन्छ त्यस्तो? वायुपङ्खी घोडा आफू।
जिन्दगी भने के हो है?